सार्वजनिक संस्थानमा नहेरेको पक्ष के हो त? सरकारद्वारा गठित अध्ययन कार्यदलले 60वटा सार्वजनिक संस्थान निकायको तुलनात्मक अध्ययन गरी एकै प्रकारको कार्यक्षेत्र भएका निकायमा समेत पारिश्रमिक भत्ता, बीमा, अवकाश सुविधा, सामाजिक सुरक्षा र ऋण सुविधा र गैर मौद्रिक सेवामा उल्लेख्य भिन्नता पाइएको खुलासा गरेको छ। कार्यदलले सार्वजनिक संस्थाहरूमा सुधार ल्याउन विभिन्न सुझाव दिएको छ, तर त्यसले औचित्य र आवश्यकताका आधारमा यिनको वर्गीकरण गरी त्यसअनुसार व्यवस्था गर्ने गरी सुझाव दिन भने चुकेको देखिन्छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति प्रतिवेदन 2082 अनुसार आर्थिक वर्ष 80-81 मा चारवटा संस्थान नेपाल वायुसेवा निगम, नेपाल खानेपानी संस्थान, जनक शिक्षा सामाजिक केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपालको मात्रै खुद सञ्चित नोक्सानी 21 खर्ब 42 करोड रुपियाँ रहेको छ। 81-82 मा चारवटा संस्थानका कर्मचारीका पदाधिकारीले तलब सुविधाको नाममा 3 अर्ब 46 करोड रुपियाँ बुझेको अर्थ मन्त्रालयले हालै प्रकाशित गरेको सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलको प्रतिवेदनमा उल्लेख छ। तर तलब मानमा असमानता सार्वजनिक संस्थानको मुख्य समस्या होइन। समस्याको चुरो चाहिँ त्यो संस्थामा स्थापनाको उद्देश्य, लक्ष्य र कार्यप्रकृति सन्तोषजनक नहुनु हो। त्यसैले सार्वजनिक संस्थानका बारेमा अब खुलेर बहस गर्नुपर्ने र औचित्य सिद्ध नहुने संस्थानको विघटन वा निजीकरण गर्नुपर्ने देखिएको छ। सरकारले रणनीतिक महत्त्वका संस्थानलाई आफूसँग राख्दा उपयुक्त हुन्छ, तर बाँकीलाई निजीकरण गर्नेतिर लाग्नुपर्ने हुन्छ। सार्वजनिक संस्थानहरूका बारेमा एउटै सिद्धान्त, दृष्टिकोण, मापदण्ड र कार्यविधि बनाएर हुँदैन। विद्यमान सार्वजनिक संस्थानहरू विभिन्न कानुन अनुसार गठन भएका देखिन्छन्। तिनको तालुकवाला मन्त्रालय पनि फरक फरक छन्। कुनै कालखण्डमा नेपालमा यी संस्थाको आवश्यकता थियो र तिनले उद्योग खोल्नका लागि जगको काम गरेका थिए भन्न सकिन्छ। तर अहिले नेपालको निजी क्षेत्र सेवा प्रवाह र वस्तु उत्पादनमा बलियो हुँदै गएको छ भने धेरैजसो सरकारी कम्पनीको अवस्था सुध्रन सकेको छैन र तिनको सञ्चालनको औचित्यमा प्रश्न उठिरहेको छ। पहिलो, जुन जुन क्षेत्रमा निजी क्षेत्रको राम्रो सेवा सुविधा प्रयोग गरेका छन्, वस्तुको उत्पादन गरेका छन्, ती क्षेत्रमा सरकारले घाटामा संस्थान चलाइरहनुको प्रयोजन नै देखिँदैन। उदाहरणका लागि हेटौडा सिमेन्ट उद्योग र सार्वजनिक सेवा प्रसारण नेपाल दुग्ध विकास संस्थानलाई लिन सकिन्छ। यी संस्थानले न उचित सेवा दिएका छन् न त प्रतिफल नै। साथै जुन उद्देश्यले यी स्थापित भए तिनमा समेत यी चुकेका छन्। अर्को, कतिपय संस्थाको रणनीतिक महत्त्व भएकोले तिनलाई त्यसै अनुसार व्यवस्था गर्नुपर्ने हुन्छ। नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम जस्ता संस्था यसमा पर्छन्। यी सबै संस्थाको प्रकृति, सफलता फरक फरक भएकोले तिनमा समान तलब हुने कुरै भएन। त्यसैले तलब मान निर्धारण गर्दा संस्थाहरूलाई विभिन्न आधारमा वर्गीकरण गर्नुपर्ने हुन्छ। राष्ट्रिय वाणिज्य बैंकले निजी बैंकहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकोले यसका महाप्रबन्धकको तलब मान उच्च हुनु अन्यथा होइन। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने यस्ता संस्थाका लागि निजी क्षेत्रकै तलब सुविधा बेन्चमार्क हुनु उपयुक्त देखिन्छ। तलबमानमा मात्र संस्थान सुधारको कुरा सीमित हुनु हुँदैन। जुन संस्थानको निजीकरण गर्न उपयुक्त हुन्छ तिनलाई निजीकरण गरी लानुपर्ने हुन्छ। संस्थानको काम, कर्तव्य, लक्ष्य स्पष्ट किटानी गर्नुपर्छ। यसमा खरो उत्रन नसक्ने हो भने तिनको सञ्चालनमा राज्यको टाउको दुखाइ रहन जरुरत छैन। निजीकरणमा जानुपर्छ। जुन संस्थानको सेवा प्रवाह उपयुक्त छ तिनको आलोचना कमै भएको पाइन्छ। पेट्रोलियम वस्तुका बजारमा सधैँ हाहाकार भइरहने समयमा नेपाल आयल निगमको निकै आलोचना हुन्थ्यो, तर स्वचालित मूल्य प्रणालीपछि आपूर्तिमा समस्या नभएपछि यसको खासै आलोचना भएको पाइँदैन। सरकारले रणनीतिक महत्त्वका संस्थानलाई आफूसँग राख्दा उपयुक्त हुन्छ, तर बाँकीलाई निजीकरण गर्नेतिर लानुपर्ने हुन्छ। समय सीमा तोकेर निजीकरण गर्नु उपयुक्त हुन्छ, तर रणनीतिक महत्त्वको संस्था भन्दै सकि नसकी राज्यले भार बोक्नुपर्छ भन्ने चाहिँ छैन। त्यसैले सार्वजनिक संस्थानहरूका बारेमा एउटै सिद्धान्त, दृष्टिकोण, मापदण्ड र कार्यविधि बनाएर हुँदैन। तिनको वर्गीकरण गरी तदनुरूप कार्यविधि बनाउनुपर्छ, जसमा कार्यदल चुकेको देखिन्छ। यो त रह्यो सार्वजनिक संस्थान सम्बन्धीको यो।